यति बेला सृष्टि युवा क्लबका अध्यक्ष भक्तबहादुर थापा हुनुहुन्छ। लगातार 3 वर्ष यहाँले यो भर्सामा आयोजना गरिएको वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि चाहिँ 3 वर्ष लगातार जित्नु भएको छ र यो उपाधि जित्दा यहाँलाई कस्तो लागेको छ, आफ्ना केही अनुभवहरू?
सर्वप्रथम मिडियालाई नमस्कार। मेरो अनुभवहरू, मेरो गुनासो अब राख्न दिएकोमा म सर्वप्रथम यसको श्रेय चाहिँ सृष्टि युवा क्लबका परिवार, गार्जियन, मेरा अग्रजहरू, तलका भाइहरू सबै सम्पूर्णमा मैले चाहिँ श्रेय दिन चाहन्छु।
हेलो, यहाँ एउटा पैसन बाइकको चाबी भेटिएको छ।
अर्कोचोटि अर्को कुरा भन्दाखेरि चाहिँ हाम्रो जे होस् सबैको लगानी, सबैको मेहनतले चाहिँ हामीले अहिले फेरि चौथो वर्ष पनि यो सैना महिनाको चाहिँ भडसा महोत्सव 112औँ महोत्सवको चाहिँ हामीले भलिबल प्रतियोगितामा फेरि प्रथम पुरस्कार चाहिँ हाम्रो हातमा पार्न सफल भएको छौँ सृष्टि युवा क्लबको।
कसैको चाबी हराएको छ भने सम्पर्क गर्नु होला है चाँडै।
अब त्यसको लागि चाहिँ मैले सम्पूर्ण खेलप्रेमी र यस क्लबका परिवारहरूलाई मैले धेरै धेरै धन्यवाद र हर्ष उमङ्ग दिन चाहन्छु मैले।
अब आगामी वर्ष हुने यो ठाउँमा हुने खेलको लागि यहाँहरू फेरि कसरी आउनुहुन्छ फेरि?
अब हाम्रो आगामी खेलको लागि अब फेरि हामी तयारी गर्नेछौँ। अब त्यसको हाम्रो फेरि छलफल हुन्छ, यसभन्दा अगाडि अगाडि कसरी जाने, भूमिका के खेल्ने, खेलाडीलाई के प्राथमिकता दिने होइन। अब त्यहाँबाट चाहिँ हामीले चाहिँ बैठक बसेर हामीले योजना बनाउनेछौँ।
यो खेल जित्नको लागि यहाँले कस्ता कस्ता रणनीतिहरू अपनाउनु भएको थियो?
खेलमा त रणनीति र कार्यनीति त एकदम द्रुत गतिमा गराएको हजुर, नगराइ त हुन्न। खेलमा चाहिँ अब गर्नै पर्यो नि हजुर, के गर्ने नगर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले?
अन्तिममा मैले सर्वप्रथम यस नगरवासीमा चाहिँ खेल हाम्रो गहना हो, खेल खेल्ने खेलाडीहरू हाम्रो गहना हुन्। हाम्रो नगरले चाहिँ यी खेलाडी अहिले उत्पादन भएका खेलाडीलाई व्यवस्थापन गरोस् र यिनीहरूको उज्जवल भविष्यको लागि सरकारको निकाय अथवा हामीले चाहिँ जनता र चुनेर गएका जनप्रमुखहरूले यी खेलाडीहरूको भविष्यको लागि केही गरोस् भन्ने मेरो चाहना हो।
हस्, धन्यवाद।
हस्, नमस्ते।
हाम्रो संस्कृति हाम्रो पहिचान, संस्कृति जगेर्ना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजित 115औं भर्सा महोत्सव अन्तर्गतको वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिता 2082 सफलतापूर्वक सम्पन्न भएको छ। भर्सा गाउँ समाज सैना महिना 8 रूपन्देहीको आयोजनामा माघ 3, 4 र 5 गते सञ्चालन भएको प्रतियोगिताको फाइनल खेलमा सृष्टि युवा क्लब सैना महिना 3 दरखासीले शानदार प्रदर्शन गर्दै उपाधि हात पारेको छ। फाइनलमा सृष्टि युवा क्लबले मलमला एजुकेसन प्राली बाँसगढीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै प्रतियोगिताको उपाधि आफ्नो नाममा लेखाएको हो। प्रतियोगितामा प्रथम हुने टोली सृष्टि युवा क्लबले नगद रु 25,000 नगद पुरस्कार प्राप्त गरेको छ भने द्वितीय हुने मलमला एजुकेसन प्रालीले नगद रु 15,000 नगद पुरस्कार प्राप्त गरेको छ। प्रथम हुने टोली सृष्टि युवा क्लबले विगत 3 वर्ष लगातार उपाधि जित्दै ह्याट्रिक समेत गरेको छ। स्थानीय कला संस्कृति र खेलकुदको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा वडा तथा आसपासका विभिन्न टिमहरूको उल्लेख्य सहभागिता रहेको थियो। खेल सञ्चालन अवधिभर दर्शकहरूको उत्साहजनक उपस्थिति देखाएका थिए।
र यो रिसिभ फितलोसँगै नम्बर प्राप्त गर्दैछ। 6-3, 3 अङ्कको अग्रता छ यो दोस्रो सेटमा। पशुपतिलाई जित्नै पर्ने दबाब छ। र
त्यता तिमीले त्यही त
हाइटले साथ दिएन। हजुर।
यो उत्कृष्ट स्पाइकसँगै नम्बर लगातार यति बेला जोडिरहेको छ। टाइम आउटले पनि कुनै काम गरेन।
गएर हेर्नु त सर, पाल्पाको टाइम लाने कि थियो भने सोध्नु पहिला।
आज अन्तिम दिन हो यो भड्सा महोत्सवको। र अझै पनि सर्भिसबाट नम्बर प्राप्त गर्दै 8-3, 5 अङ्कको अग्रता यो दोस्रो सेटमा जित्नै पर्ने दबाब छ पशुपति पुस्तक पसललाई।
स्कोर 8-3, 8-3।
र उत्कृष्ट प्लेसिङसँगै नम्बर प्राप्त गर्नेछ लामो समयपछि पुस्तक पसल, किनकि पशुपति पुस्तक पसलले 4-8 रहेको छ, 4 अङ्कको अग्रता छ अझै पनि।
Score 4-8, 4-8।
अब भने गीत बन्द भयो है साथीहरू।
19-14, 19-14।
यति बेला नम्बर 19-14 रहेको छ। उत्कृष्ट ब्लक र उस्तै मिठो डिफेन्स र यो स्पाइक बाहिरसँगै अब भने अङ्क प्राप्त गर्नेछ सृष्टिले र सृष्टिले 20 पुऱ्याएको छ भने पशुपतिको 14 रहेको छ, 6 अङ्कको अग्रता छ अझै।
स्कोर 20-14, 20-14। सृष्टि युवा क्लब 20, पशुपति पुस्तक पसल सैना मैना 14।
पहिलो सेट सृष्टिले जितिसकेको छ। यति बेला नेट टचको इसारासँगै 15 पुऱ्याएको छ।
15-20, 15-20।
यति बेला पशुपतिले खेलमा फर्किने प्रयास गर्दैछ। यति बेला नेट टचको इसारासँगै 15 पुऱ्याएको छ।
15-20, 15-20।
यति बेला पशुपतिले खेलमा फर्किने प्रयास गर्दैछ।
21-15, 21-15। सृष्टि युवा क्लब 21, पशुपति पुस्तक पसल सैना मैना 15।
उत्कृष्ट सर्भिस थियो, निकै बाहिर र 16-21। यति बेला 5 अङ्कको अग्रता छ अझै पनि सृष्टिसँग भने म्याच जित्नको लागि 4 अङ्क आवश्यक छ फाइनल प्रवेशको लागि।
16-21, 16-21।
उत्कृष्ट
22-16, 22-16।
स्पाइक ललितबाट र नम्बर रहेको छ 22-16, 22-16 रहेको छ।
सृष्टि युवा क्लब 22, पशुपति पुस्तक पसल 16।
अब यसपछि तृतीय स्थानको लागि खेल हुनेछ र अब भने 23 यानि कि 23मा पुगेको छ।
23-16, 23-16।
उत्कृष्ट स्पाइक पवनबाट र रहेको छ 17-23, 6 अङ्कको अग्रता सृष्टिसँग।
17-23, 17-23।
म्याच पोइन्टमा छ सृष्टि युवा क्लब र यो सँगै
म्याच ओभर।
सोझो सेटमा फाइनल प्रवेश गरेको छ सृष्टि युवा क्लब।
25-17को अन्तरमा दोस्रो सेटमा सृष्टि युवा क्लबले जित्न सफल भएको छ।
अब तृतीय स्थानको लागि लड्नेछन् मलमला भर्सेस सृष्टि युवा क्लब।
115औँ भर्सा महोत्सव तथा राष्ट्रिय माघे औँसी मेला वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिता 2082को दोस्रो दिनको दोस्रो सेमिफाइनल
फाइनल प्रवेश, फाइनल लड्नेछन् भने तृतीय स्थानको लागि पशुपति भर्सेस गोल्डेन लड्नेछन्।
पशुपति पुस्तक पसल सैना मैना 3 भर्सेस सृष्टि युवा क्लब 2 भएको थियो।
यो जानकारीसँगै अब हामी तेस्रो स्थानको खेल लिएर आउनेछौँ।
उक्त खेलमा 2-0को सेटमा
बेला भने बिदा हुन्छौँ। नमस्कार।